गायिका हुनुहुन्छ, यहाँ आएर केही एउटा गीत कल्पना गर्नुभयो होला होइन, गीत एउटा सुनाइदिउँ न हाम्रो सम्पूर्ण मिडिया टप टिभी हेरेर बस्नुभएका दर्शकवृन्दलाई।
यहाँ आएर त
केही यसो एउटा तपाईँलाई सम्झना आएको यतिखेर गुनगुनाउँ जस्तो लाग्ने कुनै गीत छ भने एउटा गुनगुनाइदिनु न। लोकगीत गाउनुहुन्छ बढी, लोकगीत नै सुनाइदिनु म आग्रह गर्दछु।
धन्यवाद। लोकगीत दोहोरी गीत म आफै पनि अब धेरै गीतहरू गाइसकेको छु होइन, लोक दोहोरी गायिका नै हो। र त्यसैमध्ये पनि अब एउटा गीत छिटो रेकर्ड गरेर बजारमा रेकर्ड भइसक्यो, अब अडियोको तयारी भइसक्यो, भिडियो गर्ने क्रममा छु। जहाँसम्म लाग्छ स्टेजहरूमा पनि प्रायः त्यही गीत गाउँछु जाँदाखेरि पनि होइन। हिँड्थ्यौँ हामी रोधी घर, सँगसँगै नाची हिँड्थ्यौँ हामी रोधी घर, नचिने झैँ गर्यौ माया भयो पर पर, मादलु तालमा रोधी घरमा नाचेको छम्म छम्म, बिर्स्यौ अरे मायाले अचम्म, हे रोधी घरमा नाचेको छम्म छम्म, बिर्स्यौ अरे मायाले अचम्म।
सबैलाई नमस्कार दर्शकवृन्दहरूलाई। हामी यो अवार्ड फङ्सनको लागि काठमाडौँदेखिबाट दुबईसम्मको यात्रा अति नै आनन्ददायी र अति नै एउटा अङ्ग्रेजीमा भन्दा इमोर्टल मेमोरी, नेपालीमा चाहिँ नि अति हामी चाहिँ नि असाध्यै रमाइलो यात्रा भयो। अब आजको हाम्रो कार्यक्रममा अब फुटबल कार्यक्रमहरू लगायत अन्य कार्यक्रमहरू छ। हामी यस बिचमा चाहिँ नि यो हाम्रो यो नेपाली चौर, दुबईको नेपाली चौरमा हामी घुम्न आइरहेका छौँ। अब यो घुम्ने क्रममा हाम्रो घुमाइ छ, यसपछि हाम्रो प्रोग्रामहरू सञ्चालन होला। हाम्रो अब राजेशजीले भनिहाल्नुभयो, भर्खरै मेरो अस्ति भर्खर रेकर्ड भएको एउटा भजन छ,
आज सुनाइदिनु न यो मिडिया टप टिभी हेरेर बस्नुभएका दर्शकलाई
म गाउने प्रयास गर्छु।
प्लिज।
आज गाई हेर्ने पालो कृष्ण गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो, कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो, आज गाई हेर्ने पालो कृष्ण गोठालो, कृष्णजी कालो गाईको गोठालो, कृष्णजी कालो गाईको गोठालो, आज कृष्णजी कालो गाईको गोठालो।
अति नै मिठो भजन सुनाउनु भयो, कृष्णजी कालो गाईको गोठालो। नवराजजी सानो उमेरमा कुनै क्षणमा गोठालो जानुभएको भएन?
गाउँमा जन्मिएको, गाउँमा हुर्किएको, अभियसली त्यो यादगार त भइहाल्छ। हामी अब गाई गोठालो जाने, बाख्रा गोठालो जाने लगायत लुकीमारी खेल्ने यस्ता हाम्रा एउटा ट्रेन, एउटा भनौँ न हाम्रो ट्रेनहरू थियो।
तिम्रो हेराइ बफल छ, तिम्रो आँखा बफल छ, तिम्रो हेराइ बफल छ। नहराउनु तिमी पर, तिम्रै लागि मनमा छ महल, माथि बस्ने पानीमा तरी बनैमा, ए माथि बस्ने पानीमा तरी बनैमा, तिमी बस्ने घर छ माया मेरो मनैमा, तिमी पर तिम्रै लागि मनमा। तिम्रो आँखा बफल छ, तिम्रो हेराइ बफल छ, त्यसैमा मेरो नजर परेछ। माया छम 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 नाच छम छम छम।
यो सुस्केराको नजिक पुग्यौँ। हो, थुप्रै मान्छेहरू जताततै रमाउँदै रहेछन्। हेर्नुहोस्, आहा कति रमाइलो यो जताततै छालले हानिरहेको छ। कति रमाइलो यो समुद्री छाल। सुन्दर अनि सफा सहर।
मान्छे जति दुःखमा परे पनि अलि खुसी भएर बाँच्न जान्नुपर्छ क्या। मुटुमाथि ढुङ्गा राखे हाँस्नु परेछ भनेको जिन्दगी नेपालीको, तर खुसी भएर बाँच्नुपर्छ भन्ने हो।
ग्लोबल मोसन पिक्चर अवार्ड 2019 युएईमा अहिले सञ्चालन भइराखेको छ। भने आज हाम्रो साथमा निकै नै उत्कृष्ट उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ।
कस्तो लेख्यो नि भावीले कर्म लीला ठैमालो हजुर।
उत्कृष्ट उत्कृष्ट व्यक्तित्वहरू हुनुहुन्छ हाम्रो साथमा। त्यसै गरी नेपालबाट पनि उत्कृष्ट उत्कृष्ट व्यक्तित्वहरू हाम्रो साथमा आइसक्नु भएको छ भने नआउने व्यक्तित्वहरू पनि उत्कृष्ट टप 5 मा पर्न सफल हुनुभएको छ। उहाँहरूको नाम म लिन चाहन्छु। सामाजिक अभियन्ता हुनुहुन्छ दयराम अधिकारी, त्यसै गरी हुनुहुन्छ सूर्य लामा मिलन, सामाजिक अभियन्ता हुनुहुन्छ उहाँ पनि। त्यसै गरी हुनुहुन्छ विजय नारायण महर्जन, सामाजिक अभियन्ता हुनुहुन्छ। त्यसै गरी सुशील कुमार खाती हुनुहुन्छ, सामाजिक अभियन्ता भने HRL polyclinic उत्कृष्ट पोलिक्लिनिकमा पर्न सफल सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु। र उहाँहरू अहिले यहाँ हुनुहुन्न, उहाँहरू यहाँ दुबईमा आउन सक्नु भएन। उहाँहरूको समयको बावजुद, व्यस्तताको बावजुद उहाँहरू यहाँ उपलब्ध हुन सक्नु भएन। त्यसैले उहाँहरू सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु म। त्यसै गरी उत्कृष्ट गायक हुनुहुन्छ गोपाल तिवारीज्यू। अहिलेको यो समयमा जल्दो बल्दो गायकको नाम हो यो, हामीले सुन्न सक्छौँ, देख्न सक्छौँ युट्युबहरूमा पनि। उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र राधा तिवारी भानुमतीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र उहाँलाई पनि बधाई दिन चाहन्छु, किनकि यहाँसम्म आइदिनु भयो, उहाँले पनि अवार्ड प्राप्त गरिसक्नु भएको छ। धेरै धेरै बधाई दिँदै सम्पूर्ण टिमलाई पुनः एकपटक म बधाई दिन चाहन्छु। धन्यवाद।
पनि छैन, नेपालबाट फर्स्ट टाइम दुबई आएको म प्रोग्रामको लागि र हाम्रो ग्लोबल मोसन अवार्ड आरके सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म आउनलाई निम्ता गर्नुभएकोमा। र विशेष गरी मैले चिनेका हाम्रा अग्रज दाजुहरू भन्छु म, हामी सानै सानै हुँदाखेरि स्कुल जाँदाखेरि नि हाम्रो धीरेन्द्र सरको फिल्म हेर्थ्यौँ हामी हलमा गएर, बुवा मम्मीले गाली गर्दाखेरि नि पैसा खाजा खाने लुकाइ लुकाइ गएर हामीले हेर्थ्यौँ हिँडेर गाडी भाडा जोगाएर होइन। अहिले उहाँसँगै प्रोग्राममा दुबईसम्म आउनु पाएँ, धेरै खुसी लाग्छ। अनि यसै गरी हाम्रो विनोद सर, म धेरै अब आफै पनि स्वयं लोकदोहोरी गायिका भएर मोडलमा चाहिँ प्रायः लोकगीत हेर्ने गर्दाखेरि मलाई उहाँको अभिनय एकदमै मनपर्ने भने पनि प्रत्यक्ष मैले आज यसरी प्रोग्राममा सहभागी हुन पाएँ, धेरै धन्यवाद दिन चाहन्छु। इमेजिन नगरेका कुराहरू आफूले पनि प्रयास गर्दै जाँदा सँगै भेटघाट भयो। हाम्रो एउटा कलाकारको फाइदा चाहिँ के भन्छु भने घुम्दै फिर्दै रुन्जा टाढ, जहाँ गए पनि सानोदेखि अग्रज कलाकारहरूलाई दर्शकहरूले कति माया गर्नुहुन्छ, हेर्नुहुन्छ, यसरी आउनुपर्छ। तर हाम्रो फाइदा यो फिल्डमा लागेको चाहिँ यसरी प्रत्यक्ष भेट्न पाइन्छ, देख्न पाइन्छ, यही सबभन्दा ठुलो धेरै खुसी लाग्छ, धेरै मन आनन्दित हुन्छ। पनि परेकी छु। यसै गरी अब अवार्डको लागि त के हुन्छ, हातमा पारिकन भन्नु पनि मिल्दैन होइन। उहाँकै माया र सपोर्ट पाएँ भने सङ्घर्ष धेरै गरेँ, यो फिल्डमा कति गाह्रो छ सबैलाई थाहै छ, तर बिचमा अहिले ग्याप गरेर पनि फेरि म रि भएको छु। सबैलाई धन्यवाद दिन चाहन्छु र सानो एउटा प्रस्तुति गर्न चाहन्छु। तर के लाग्छ भने मलाई अरू केही पनि चाहिँदैन, एकचोटि सबैजना मैले गाउँदा जस्तो भए पनि ताली बजाएर नाचिदिनु होला, यति मात्रै माग्छु, दिनुहुन्छ होइन? म यहाँ दुबईसम्म आएर केही माग्दिनँ, त्यति मात्रै।
धन्यवाद सबैजनालाई, धेरै खुसी लाग्यो नाचेर साथ दिनुभयो। अनि फेरि हाम्रो धीरेन्द्र दाई चाहिँ सोच्दा सोच्दै नाच्न भ्याउनु भएन, के भन्ने होला भनेर म सोचिरहँदै यसै हेर्दा हेर्दै है नाच्दै बिर्सिनु भयो जस्तो लाग्यो। जोक गरेको नरिसाउनु होला प्लिज। सबैलाई धन्यवाद, धेरै खुसी लाग्यो, thank you.
धन्यवाद, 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 धेरै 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 धन्यवाद छ उहाँलाई। मान्छे त राम्री हो तर भन्नै मिलेन, ठिकै छ, मनमै राख्छु म। अहिलेको दोहोरीमा सबैभन्दा धेरै धेरै इतिहास राख्ने सफल गीत हो। एकचोटि गेस गर्नुहोस्, सालको पात। त्यो गीतको लागि आउँदै हुनुहुन्छ अन्जु गौतम। अब पानी दुधको दुध छुट्याइदिनु हुने जुरी हुनुहुन्छ, उहाँ हुनुहुन्छ